आज मैं केरला पुलिस और तमिलनाडु पुलिस को रिक्वेस्ट कर रही हूँ, प्लीज़ मेरा आज का रिक्वेस्ट आप लोग सुन दीजिए। मैं हिंदी में बोल रही हूँ ताकि सबको समझ में आए। केरला और तमिलनाडु का पुलिस को मैं रिक्वेस्ट कर रही हूँ, एक वीडियो मैं अपलोड कर रही हूँ, अगर ये वीडियो आप तक पहुँचता है तो प्लीज़ हेल्प कर दीजिए। 11 दिन हो गया आज, 11 दिन से ये भाई गायब है। वो केरला तमिलनाडु का बीच में ही कहीं है। उनका फ़ोन भी लग रहा है लेकिन कहाँ है, कोई और फ़ोन उठा रहा है। प्लीज़ आप लोग हेल्प कर दीजिए, उनका फैमिली का बात सुन दीजिए। आज वो लोग नेपाल से जाकर 11 दिन से वो लोग तमिलनाडु में घूम रहे हैं, केरला में घूम रहे हैं बेटा को ढूंढने के लिए, लेकिन अभी तक मिला नहीं है। मैं आज रिक्वेस्ट रख रही हूँ, मेरा वीडियो तो आप लोग सब लोग बहुत लोग देखते होंगे, पता नहीं आप लोगों के पास पहुँचेगा कि नहीं। अगर पहुँचता है प्लीज़ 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 हेल्प कर दीजिए। और हाँ, वहाँ पे जितने लोग भी रह रहे हैं सभी को मैं रिक्वेस्ट रख रही हूँ, आप लोग ये भाई को ढूंढने में हेल्प कर दीजिए। केरला और तमिलनाडु के सभी को मैं रिक्वेस्ट कर रही हूँ। और इनका माँ का बात भी सुन लीजिए, माँ रो रही है, बहुत परेशान है। पापा और माँ 11 दिन से ढूंढ रहे हैं केरला में जाके अपना बेटा को, बहुत परेशान हो चुके हैं, अभी तक मिला नहीं है। आप लोगों के आगे मैंने फ़ोटो भी रखा है, उनका बात सुन लीजिए। नेपाली में बोल रहे हैं, मैं हिंदी में बोल रही हूँ ताकि सभी को समझ में आए। उनका बात सुनिए, बेटा का नाम मैंने फ़ोटो रखा है, सब कुछ सुनने का बाद में आप लोग खुद भी, आप लोगों को भी बुरा लगेगा। एक 30 साल का जवान लड़का 11 दिन से लापता है, उनका बीवी बच्चा भी है घर में। प्लीज़ केरला पुलिस, हाथ जोड़ के रिक्वेस्ट है, एक्सन ले लीजिए प्लीज़। आइए हम इनका बात भी सुनते हैं।
केरलामा छु म।
के भयो अरे?
मेरो छोरा हराएको आज 11 दिन भयो, 31 तारिकबाट हराएको। हरिबहादुर मङ्रातीको छोरा दलबहादुर मङ्राती केरला कमाउन भनेर आएको, ऊ आउँदा आउँदै बेपत्ता भयो। एउटा नेपाली बाहुनडाँगीको मान्छेको हातमा छ उसको फोन, फोन सम्पर्कमा आउँदैन, ऊ धम्की दिन्छ। उहाँ दिल्लीबाट म 4 दिन 5 दिन लगाएर यहाँ आएँ उसलाई खोज्नको लागि, ऊ छैन, अहिले बेपत्ता छ। केरला पुलिस चौकीमा गएँ, वास्ता गरेन। तमिलनाडु जा भन्यो, तमिलनाडु हिजो यहाँबाट 7-8 घन्टा लगाएर गएँ उहाँ पुलिस चौकीमा। उसले भन्यो, ए ठुलो मान्छे हो आइहाल्छ नि भन्छ, त्यति वास्तै गर्न खोज्दैन, न भाषा नबुझेर न किन हो, त्यति खासै वास्ता गर्न खोज्दैन। के गर्नु, कसले सपोर्ट गरिदिन्छ हामीलाई? नानी कहाँ छ? हामीलाई नानी चाहियो, छोरो चाहियो। छोरो बेपत्ता भएको आज 11 दिन भयो। घरमा अब बुहारी छ, बच्चा छ, रुइराखेका छन्, पागल भइराखेका छन्। कसरी पत्ता गर्ने, के गर्ने? यहाँको पुलिसले पनि वास्ता गर्दैन। कहाँ खोज्नु, के गर्नु?
कति वर्षको होला छोरा?
30 वर्षको भयो बहिनी, 30 वर्ष।
अस्ति मैले भिडियो पोस्ट गरेको थिएँ, उसको छेमाना कसले भनेर हो?
हजुर हजुर, मेरो बहिनीले नेपालबाट दिएको थियो, नुमा रम्तेलले दिएको थियो हजुर।
तर त्यसबाट खबर आएको छैन। म नेपालीमा बोलेर होला खबर नआएको।
त्यही भएर होला नेपालीमा। अब दुनियाँमा होइन, कहीँ त कहीँ न कहीँ त पत्ता कसैले न कसैले त पत्ता गर्नुपर्ने, न कहाँ मारेर फ्याँकिदियो, न कहाँ के भएको छ। अब कोहीले पनि आएको हो त्यस्तो, अब बालक होइन त्यस्तो त नहुनुपर्ने, त्यति साह्रो अनपढ पनि होइन, कहाँ के गरिदिएको छ। हामीलाई छोरो चाहियो, छोरो हराएको आज 11 दिन भइसक्यो। उहाँबाट यहाँ आइयो, यहाँ पनि केही पार लाग्ला जस्तो छैन। अब यहाँको पुलिसहरूले पनि वास्ता गर्दैन बहिनी, के गर्नु?
अनि उहाँ जो मोबाइल जो नेपालको व्यक्तिसँग फोनहरू छ भन्नुभयो,
हजुर,
उहाँसँग चाहिँ सम्पर्क भएको छैन?
फोन मरेर फोन उठाउँछ, म सिम भाँचेर फ्याँकिदिन्छु। कसले के गर्न सक्छ? पुलिस चौकी लगा, नेपालको लगा, इन्डियाको लगा, कसैले मलाई केही पनि गर्न सक्दैन भन्छ। मलाई पैसाको सवाल छ, मलाई के अरे पैसा चाहिएको छ, मलाई नोकरीको सवाल छ भन्छ। घरिघरि के भन्छ, आओ फोन चाहिएको छ भने लिन आओ भन्छ। कन्ट्याक्टमा आउँदैन, सम्पर्कमा आउँदैन। मलाई लाग्छ यही मान्छेले काहीँ केही गरिदिएको हुनुपर्छ, यही मान्छेले काहीँ केही खुवाएर काहीँ बेपत्ता बनाइदिएको हुनुपर्छ, अथवा काहीँ बेचेको हुनुपर्छ यो मान्छेले। नभएदेखि किन उसको फोन हातमा बोकेको छ? उसको गल्ती थिएन भने भन्न सक्थ्यो नि त, सरी गल्ती भयो, उसको फोन मसँग छ, ऊ कहाँ गयो के। मलाई लाग्छ डाउट लागिराखेको छ भने यही मान्छेले यो कहीँ गुम गरिदिएको हुनुपर्छ।
उसको नामहरू थाहा छ तपाईँलाई? उसको नामहरू?
जुन त्यो फोन लाने मान्छेको नाम के पो थियो हौ? ओइ भाइ, त्यो जुन ओमेको फोन लाने मान्छेको नाम के पो थियो? बाबालाई सोध्छु जल्दी, कुन के पो भनेको छ त्यसको नाम?
नवीन के?
नै नै,
रबिन के भनेको?
रवि रवि रवि।
रवि के?
रवि भनेको चाहिँ के हो, यो बाहुनडाँगीको हो, बाहुनडाँगीको मान्छे अरे, यो नेपाली नै हो, नेपालीमै कुरा गर्छ। उतातिर उसको जुन हराउने जुन छोरा अब बुहारी छ घरमा, फोन गरेर धम्क्याउँछ अरे, के भन्छ अरे, मजा गर्छ अरे, ठट्टा गर्छ अरे, भिडियो कल गर्यो भने सकल देखाउँदैन अरे। अनि यसमा डाउट छ, यही मान्छेले काहीँ केही गरिदिएको हुनुपर्छ, यो मान्छेलाई पक्रेर यो मान्छेलाई केही गर्न पाएदेखि यसले बताइदिन्थ्यो होला के कहाँनिर छ, के गरेको छ। उहाँबाट सँगै लिएर आयो, यहाँ स्टेसनमा झारेर रक्सी खुवाएर यसले छिनभरमा मान्छे विपत्ता गराउनु भनेको। अनि कमसेकम उसको गल्ती थिएन भने भन्न सक्थ्यो नि त, किन धम्की दिनु, किन यस्तो दुनियाँभरि भन्नु, यही मान्छेको केही गल्ती
तपाईँले पनि यहाँ भिडियोमा भन्नुहोस्, सबै हाम्रो नेपाली गोर्खाली दर्शकलाई रिक्वेस्ट राख्नुहोस्, अनि उहाँलाई जसमाथि शङ्का छ उसलाई पनि रिक्वेस्ट राख्नुहोस्, यहाँ तपाईँलाई हेर्ने छ अब।
अब शङ्का त मलाई त्यही, अब जुन जुन फोन बोकेको छ सम्पर्कमा आउँदैन, ऊ मिल्न खोज्दैन भने त्यो मान्छेमाथि मलाई पूर्ण विश्वास छ, त्यही मान्छेले केही गरेको हुनुपर्छ। नभएदेखि कमसेकम ऊ त्यो हराउने केटा फोन उसको हातमा छ, किन हामीसँग सम्पर्कमा आउँदैन, किन भेट्दैन, किन फोन उठाउँदैन? हामीले कति फोन गऱ्यौँ दिल्लीबाट, हराउने बित्तिकै सारा संसार आफ्ना आफन्तले फोन गर्छन्, किन उठाउँदैन? जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जति पनि अब भारतमा हुनुहुन्छ, जसले पनि देख्नु भएको छ, चिन्नु भएको छ, अथवा फोटो अब पोस्ट गर्दाखेरि जसले पनि चिन्नुहुन्छ, कन्ट्याक्ट नम्बर, इन्डियाकै कन्ट्याक्ट नम्बर, मेरो नम्बर दिँदा हुन्छ नि, मेरो नम्बर कसैले अथवा
पर्दैन, पर्दैन नम्बर दिनु, मेरो यहाँ मेसेज कमेन्टमा आइहाल्छ नि, नम्बर दियो भने त फोन उठाएर
जसले पनि भेट्नु भएको छ, कहीँ जस्तो जहाँ जस्तो अवस्थामा छ, जसले भेट्नुहुन्छ देख्नुहुन्छ सम्पर्कमा गरिदिनु होला भन्न चाहन्छु। के भन्नु अब जसरी पनि अब
छोरालाई पनि दुई शब्द राख्नुहोस्।
छोरालाई अब म छोरालाई त के भन्छु, कहाँ छौ तिमी, कस्तो अवस्थामा छौ, कहाँ छौ, के गर्दैछौ, जसरी पनि अथवा सम्पर्कमा आऊ, अथवा कहाँ छौ एकपल्ट सम्पर्कमा आऊ, अथवा घरै फर्केर जाऊ। म त के भन्न चाहन्छु, अब केही गर्दा भेटिँदैन, 11 दिन भइसक्यो, कहाँ छ, कस्तो अवस्थामा छ, के गर्दैछ, के खाएको छ, अर्काको ठाउँ भाषा बुझिँदैन, कस्तो अवस्थामा के कैदी बनाएर कहाँ राखिदिएको छ कि, कसले कहाँ मारेर फ्याँकिदियो कि के हो के हो बहिनी, म त केही सोच्नै सकेको छुइनँ। यो सपना विपना एउटै भइराखेको छ मलाई त।
होस् नाना, म कोसिस गर्छु है। के भन्नुभएको थियो नाम? बाबाको नाम के अरे?
हरिबहादुर मङ्ग्राती।
छोराको नाम?
बाबाको नाम, छोराको नाम दलबहादुर मङ्ग्राती, 30 सालको हो। नेपालबाट भारत कमाउने आउने क्रममा, केरला आउने क्रममा ऊ बेपत्ता भएको 11 दिन भयो, 31 तारिकदेखिको हो, आज 11 दिन भइसक्यो।
ल होस् नाना, म कोसिस गर्छु है।
हुन्छ हजुर, नमस्ते हजुर, हुन्छ।
हस्, हस्।